ट्र्याक्टर। पोखरामा फेरि रेस। बब्बाल होला जस्तो छ। केही नयाँ कुरा हुँदैछ लाइफमा। एउटा सिँगै ठाउँ ओगटेको रहेछ। एकछिन पक्रिनु, पक्रिनु, 2 मिनट के फुर्सद हेत्तेरिका। गुड मर्निङ सबैजनालाई, के छ हाल खबर? ठिक छ होला नि तपाईँहरू? बब्बाल ठिक छ होइन? अनि त्यसपछि ब्याक टु काठमाडौँ आइसकेको छौँ। अनि कस्तो लाग्यो त तपाईँहरूलाई टुर? मलाई पनि एकदमै मजा लिएँ मैले, तपाईँहरूले कतिको मजा लिनुभयो? अनि मेन कुरा भनेको मैले चाहिँ पूर्वबाट चाहिँ धेरै मान्छेहरू फेरि कमाएर आउन पाएँ, मलाई एकदमै खुसी लाग्यो, धेरै माया देखाइदिनु भयो। यस्तै माया चाहिँ गरिरहन पाऊँ होइन, तपाईँहरूले पनि गरिरहनुहुन्छ र मैले पनि गरिरहन पाऊँ भन्ने आशा गर्दै अब नेक्स्ट भ्लगको हामी स्टार्ट गरिसकेका छौँ। अनि अहिले जान लागेको भनेको चाहिँ म ब्याक टु फेरि हाम्रो जुमापकै आज डिनर, ए सरी सरी, लन्च प्रोग्राम प्लस केही कुराहरूको लागि बोलाउनु भएको छ। सो जाँदैछु, केही नयाँ कुरा हुँदैछ लाइफमा। अनि भइसके पछाडि चाहिँ म तपाईँहरूलाई खबर गर्नेछु। पोखरामा फेरि रेस, फेरि रेस 20-21 सेप्टेम्बर मैले तपाईँहरूलाई भनेकै थिएँ। त्यहाँ चाहिँ दुईवटा रेस हुन लागेको रहेछ, एउटा 150 सिसी क्याटेगोरीको र एउटा 250 सिसी। 250 सिसीमा चाहिँ सुपर मोटार्ड। ओए एक्साइटेड, फर्स्ट टाइम नेपालमा सुपर मोटार्डको रेस हुँदैछ। अनि मलाई चाहिँ लास्ट खेल्न मन छ होइन। मेरो डक्टर, मेरो स्पोन्सरहरू, उहाँहरू सबैजनासँग कुरा गरेर मात्र कन्फर्म गरेर तपाईँहरूलाई कन्फर्म गर्नेछु। लास्ट टाइम खेल्छु चाहिँ भनेको थिएँ, तर मलाई चाहिँ डक्टरले तत्कालीन बाइक साइक कुदाएर हिँड, भ्लग स्लग बनाएर हिँड, किनकि डक्टरले पनि भ्लग हेर्नुहुन्छ नि त, अनि नर्मल्ली भ्लग चाहिँ बनाएर हिँड, बाइक साइक कुदाऊ भनेर भन्नुभएको थियो। अनि मैले सोचेँ कि अब सकिन्छ होला रेसै भनेर, तर रेसलाई चाहिँ अलिक एफोर्टै पर्ने भयो। अनि अस्तिको राइडमा पनि मलाई कस्तो जोस विली हान्दाखेरि पनि यहाँ प्रेसर पर्ने अनि दुख्ने क्या, अनि कस्तो खिन्न लाग्यो क्या, कस्तो थियो होइन। पहिला त अब यो हात नभाँचिँदाखेरि त त्यो मतलबै थिएन क्या, जता नै हालिदिन्छु जे पनि गरिदिन्छु भन्ने हुँदो रहेछ। तर अहिले यस्तो भएपछि चाहिँ अलिकति आत्मबल चाहिँ थोरै घटे जस्तो चाहिँ हुँदो रहेछ, तर घटेको जस्तोलाई चाहिँ म मेन्टेन चाहिँ गर्न सक्छु। ल अलिक धेरै नै कुरा गरेँ, म अब जान्छु, केटाहरू सबै कुरिरह। ल गाडीमा आइसकेँ। अब बाइक स्टार्ट गरेको त मैले सधैँ देखेँ, आज म गाडी स्टार्ट गरेको पनि देखाइदिन्छु नि त। टक्क लाएर यहाँ बटन छ होइन, ल ड्यान ड्यान। ए सो त्यहाँबाट टक्क नक्सा लगाइयो, मिठो खानाहरू पनि खाइयो यहाँ सबैजना सँगै बसेर होइन। यो ठाउँमा बसेर चाहिँ यसरी खानाहरू खायौँ होइन। अनि त्यसपछि गएर हाम्रो टोलीहरू सबजना यहाँ छन्, सबैजना व्यस्त। अनि धेरै राम्रो कुराहरू पनि भयो, पछि अपडेट गर्नेछु तपाईँहरूलाई होइन। अनि अहिले चाहिँ यहाँबाट म अब भृकुटी मण्डप जाँदैछु, किनकि त्यहाँ नाडा सो हुँदैछ अब अपकमिङ। कहिले अरे नाडा सो मामा? रायसम्म भदौ 11, इङ्ग्लिस डेट ए भदौ 11, भदौ 11बाट चाहिँ नाडा सो हुन लागेको रहेछ। सो हाम्रो जुमाप त्यहाँ पनि आउनेछ, तपाईँहरू आउनु होला हेर्नको लागि। त्यसकै लागि चाहिँ हाम्रो स्टलहरू के कस्तो छ भनेर भृकुटी मण्डप एकचोटि हामी चाहिँ घुम्न जान्छौँ है त। सुरी ल सुरी ओए बिरालो। सो भृकुटी मण्डप चाहिँ हामी आइसकेको छौँ होइन, इन्ट्री मार्दैछौँ भित्र, भित्र चलबल निकै जस्तो छ होइन। सो नाडा अटो सोको लागि चाहिँ कामहरू एकदम डेन्जर बब्बालसँग भइरहेको रहेछ होइन, जताततै पुरै है बब्बाल होला जस्तो छ यसपालिको नाडा चाहिँ। सो ल हाम्रो नाडामा स्टल चाहिँ हाम्रो यहीँ रहेको रहेछ होइन, एउटा सिँगै ठाउँ ओगटेको रहेछ, दामी कुरा हो। अनि ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ यस्तो मजाको क्या, यस्तो हरियाली। सो बाँकीहरू चाहिँ उता हुन्छ अनि हाम्रो चाहिँ यहाँ हुनेछ। अब यो चाहिँ स्टार्टिङ मात्र हो, रेडी भएपछि हामी हेर्नुपर्ने हुन्छ। सो यहाँभित्र फेरि छुट्टै दुनियाँ रहेछ क्या, पुरा छुट्टै। के के हुन्छ, के के हुन्छ होला। आमा, तपाईँहरू आउनुहोस् है, आउनुहोस् यहाँ हरेक चिजहरू देख्न पाइन्छ, हरेक नयाँ बाइकहरू, हरेक नयाँ चिजहरू देख्न पाइन्छ यहाँ है। मेरो पनि लगभग फर्स्ट टाइम नै हो म नाडामा आउन लागेको पनि, एकदम एक्साइटेड छु म होइन। हाम्रो केटाहरू पनि एक्साइटेड, छिरिङ पिरिङ राधे समाल हे विराज भट्टको कान्छो भाइ। आमामा गाडी पुवाल पर्ला जसरी पानी पर्यो यार, ओ my God that. So ल सबै कुराहरू गरेर ब्याक टु अफिस आइसकेको छ होइन। अनि अर्को मैले तपाईँहरूलाई भन्न लागेको थिएँ नि, मलाई जस लाइफमा अलिकति चेन्ज हुँदैछ भनेर मेरो लाइफमा, अनि त्यो चेन्ज हुने कुरामा अझै अर्को पनि एड भयो क्या। अनि त्यो चाहिँ कम्प्लिट भएपछि मात्र तपाईँहरूलाई सुनाउने छु। अति नै नेक्स्ट लेभलको बब्बाल अफर आएको छ अनि I'm so happy. अनि त्यसपछि आजको भ्लग चाहिँ नर्मल्ली यत्तिकै भइहाल्यो होइन। अनि यो भ्लगमा चाहिँ म काठमाडौँ फर्किँदाखेरि त्यो सिन्धुलीको ओ my God कुरै छोडिदिनु क्या, त्यो सिन्धुलीको त्यो भ्यू अनि त्यो हामीले आउँदाखेरिको बाटोको सिनेमेटिकहरू तपाईँहरूलाई देखाउन मन लाग्यो। तपाईँहरू हेर्नुहोस्, इन्जोय गर्नुहोस्। अनि भ्लगलाई पनि यतै नै व्यवस्था हुन्छ। अनि सिनेमेटिक तपाईँले हेरिसकेपछि भ्लगलाई बाई बाई हुन्छ। अनि नेक्स्ट कन्टेन्ट फेरि बबाल आउँदैछ।
अनि टिल then weight गर्नु होला। अनि यति धेरै माया देखाइदिनु भयो यो टुरमा होइन। यो 10 दिनको टुरमा हिँड्दाखेरि चाहिँ मैले धेरै मान्छेहरू कमाएँ होइन। मैले पनि कति कुराहरू सेयर गर्न पाएँ, उनीहरूले पनि आफ्नो लागेको कुराहरू, कति भन्न मन लागेको कुराहरू मेरो भिडियो मार्फतबाट उहाँहरूले पनि भन्नुभयो। तिनीहरू पनि ह्याप्पी, I'm पनि ह्याप्पी। सरी, नेपाली इङ्ग्लिस मिक्स भइदिरहेको। उनीहरू पनि खुसी, म पनि खुसी भएँ। सो खुसी भएर अगाडि बढ्नु छ। ए ट्र्याक्टर पल्टेर छ ट्र्याक्टर। ओए डेन्जर पल्टेर छ यार। हामी चाहिँ पुगिसक्यौँ, सेल्फी डाँडा आइसक्यौँ है त। अब काठमाडौँ यहाँबाट 150 किलोमिटर यस्तै कति होला। अनि यहाँको भ्यू यस्तो यस्तो रहेको छ। ओए ठ्याक्क गाडी पनि आयो। ल अनि त्यसपछि हाम्रो गाडी चाहिँ यहाँ भइहाल्यो। चिया होइन जुस खाने यार। सिन्धुली डाँडामा आएपछि त ए सेल्फी डाँडा भन्छ क्या अरे। अनि हामीले चाहिँ अब यहाँ जुस खानुपर्ने हुन्छ है त। अनि फ्रेस जुस पनि आइसक्यो होइन, टक्क लाएर। आहा, प्याकेटको जुस खान छोडिदिनुहोस्। दाइ, अब छुट्टिने बेला भयो है। अब फेरि अर्को टुरहरू भयो भने चाहिँ हामी तपाईँलाई नै सम्झिनेछौँ। अनि हाम्रो एकदमै भाइब्सहरू मिल्यो। अनि मैले तपाईँलाई भनेको थिएँ नि, एकछिन पख्नु पख्नु, 2 मिनट के फुर्सद हेत्तेरिका काम गरेको गरेका। अनि मैले तपाईँलाई भनेको थिएँ कि 11औँ दिनमा आएर भेटेर चाहिँ केही गुनासोहरू भयो भने पोख्नु होला, केही दुःख, केही अब केही तनाव केही पोख्नु छ भने केही छ
कता पोख्नु?
भनेपछि त्यस्तो केही पनि छैन है। एकदमै रमाइलो भयो यार दाइ। दाइ एकदमै धेरै बोल्नु हुँदैन, थोरै बोल्नुहुन्छ तर मिठो बोल्नुहुन्छ। सो त्यही भन्दै आजको भ्लग र आजको यो टुरलाई यहीँ व्यवस्था गर्न चाहन्छु। अनि thank you जुमाब यस्तो अपर्च्युनिटीको लागि। फेरि फेरि खतरा खतरा टुरहरू यस्तै हामी गर्नुहुन्छ भन्ने आशा गर्दै यो भ्लगलाई व्यवस्था गर्छौँ। Bye bye guys.
You are welcome.
with Jumab, you are welcome. यो नुवाकोटे टुटेफुटे इङ्ग्लिस बोल्यो नुवाकोटेले होइन। ल बाई बाई गाइज।